त्यो बेला म त स्कलरसिप पाएँ। अब हाम्रो विद्यार्थी भयो भनेदेखि स्कलरसिप पाउँथेँ होइन। तर अहिलेको स्थिति भयो मैले त्यो सपनामा पनि देख्न सक्दैन थिएँ।
अनि पटक पटक डाक्टर साहब अनसन बस्नुभयो।
अनि सुन्नुहोस् न, अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अब फेरि अर्को कुरो के हाम्रो के अरे अहिलेको उसमा चाहिँ राजनीतिक दलहरू ठुल्ठुलो दलहरू समाजवादी र साम्यवादी बाहेक कोही छन्?
हजुर।
छैन नि। कुनै पार्टी छ समाजवादी साम्यवादी बाहेक? छैन। ठुल्ठुलो अहिले सरकार चलाइराखेको पनि साम्यवादी दल हेर्नुहोस् है त, र समाजवादी भनौँ न, विपक्षीमा विपक्षी होला, प्रतिपक्षी समाजवादी। तर जुन ठाउँमा के अरे यिनीहरूले भन्छ नि यो क्यापिटल के अरे पूँजीवाद भन्छ नि पश्चिमी देशहरूलाई, पूँजीवाद हुन्छ नि के भनेर गाली गर्छन्। अनि पछि गएर के भन्छन् भनेदेखि निजी खोल्ने बेला यिनै नेताहरूले मफियाहरूले के भन्छन् भनेदेखि होइन यो खुला आर्थिक नीति भएको पश्चिम देशहरूमा डेमोक्रेटिक कन्ट्रीहरूमा यो खुला आर्थिक नीति छ, त्यस कारणले हाम्रो यहीँ हुनुपर्छ भन्छ। तर म के तपाईँलाई भनिदिन्छु भनेदेखि पश्चिमी देशहरूमा जहाँ चाहिँ के अरे कम्युनिस्ट यहाँका हाम्रो के अरे साम्यवादी र समाजवादीले पूँजीवादीहरू भन्छन् होइन, क्यापिटलिस्टहरू भन्छन्, त्यो देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसायीकरण अथवा व्यापारीकरण भएको छैन। त्यो ठाउँमा नि कि ट्रस्ट निजी भन्ने कुरो हुँदैन, निजी मेडिकल कलेज अथवा निजी युनिभर्सिटी, निजी कलेज के हुन्छ भनेदेखि तिनीहरूले ट्रस्टले चलाउँछ, ट्रस्ट अथवा चाहिँ के अरे मुनाफा रहित होइन, अनि चाहिँ गैर के अरे नाफामूलक, गैर मुनाफामूलक र अथवा सरकारको हुन्छ। अनि भनिसकेपछि जुन देशका मान्छेहरू चाहिँ के अरे पढ्नमा एफोर्ड गर्न सक्छन्, उपचार एफोर्ड गर्न सक्छन्, आफैले दिन सक्छन्, त्यो ठाउँमा चाहिँ फ्री छ। त्यो हुनुको कारण के हो भनेदेखि नि यदि चाहिँ त्यो चाहिँ व्यापारीकरण गऱ्यो भने बिजनेस मोटिभ हुन्छ, पैसा कमाउने मोटिभ हुन्छ। लगानी गरिसकेपछि पैसा कमाउने मोटिभ भइसकेपछि के हुन्छ भने क्वालिटी त कम्प्रोमाइज हुने भयो। त्यस कारणले गर्दाखेरि पूँजीवादी देशहरूमा पनि के छ भनेदेखि शिक्षा र स्वास्थ्यको व्यापारीकरण भएको छ। तर जहाँ चाहिँ समाजवादी र साम्यवादीहरू छन् ठुल्ठुला दलहरू, उनीहरूकै सरकार चलिरहेको छ, तर त्यहाँ चाहिँ के छ भनेदेखि नि शिक्षा र स्वास्थ्यको चाहिँ चरम व्यवसायीकरण गरेको छ। र व्यवसाय गर्नेमा को छन् भनेदेखि शीर्षस्थ नेता छन्, नेताहरू छन्, अनि त्यसपछि मफियाहरूसँग के अरे मिलेर गरिरहेका छन्। यो त लुटतन्त्र हो। अनि उनीहरूको कालो धन सेतो गर्नलाई चाहिँ के अरे निजी मेडिकल कलेज खोल्नलाई यो सबै कुरोको यो रोकेको कारण के हो भनेदेखि त्यही कारणले हो। किनभनेदेखि के अरे उनीहरूको कालो धन सेतो गर्न नपाउने भए। अनि त्यसपछि बार बार 15मा पनि त्यही भयो। 15मा पनि म 26, म वास्तवमा चाहिँ 25 27 दिन अनसनपछि 25 दिनपछि मलाई चाहिँ म चाहिँ मर्छु कि जस्तो लागेको थियो, म चाहिँ मृत्यु मुखमा पुगिसकेको जस्तो लागेको थियो मलाई। त्यो बेलामा पनि ब्ल्याकमेलिङ गर्न छोडेन अहिलेको सरकारले र चाहिँ सरकार चल्ने बहुमत भएको के अरे पार्टीले के अरे के गर्यो भनेदेखि यस्तै मफियाहरूको लागि भनेर बुँदा छिराइहाल्यो। हेर्नुहोस्, भनेपछि मर्ने बेला जीवन र मृत्युको म कटघरामा बसिरहेको छु, तर ब्ल्याकमेलिङ गर्छु। कसको लागि ब्ल्याकमेलिङ? जनताको लागि गर्नु पर्थ्यो नि। हाम्रो काम त उनीहरूको काम हो, उनीहरूले गर्नुपर्ने हो नि। म त डाक्टर हुँ, म चाहिँ प्रोफेसर हुँ, मैले पढाउने हो, डाक्टरलाई पढाउने हो र चाहिँ म डाक्टर काम गर्ने हो। अनि यो जुन हामीले काम गरिरहेको छौँ त्यो त के अरे उनीहरूको के अरे दायित्व हो नि, उनीहरूको काम हो नि, हामीले गरिदिन्छौँ काम। तर के हुन्छ, बार बार सम्झौता हुन्छ, अनि त्यसपछि सम्झौता तोड्छन् उनीहरूले। किन तोड्छन् भनेदेखि उनीहरू चाहिँ उनीहरूको जुन लुटेर, देश लुटेर जुन चाहिँ के अरे उ गरिरहेका छन्, के अरे लगानी गर्छन् त्यो निजी मेडिकल कलेजदेखि अहिले के अरे लगानी त उनीहरूको मेडिकल कलेजमा छैन, सबैमा लगानी उनीहरूको करोडौँ अरबौँको लगानी। अनि भनिसकेपछि त्यसको लागि जनताले उनीहरूलाई निर्वाचित गरेर पठाएको के को लागि हो भने जनताको हकहितको लागि ऐन नीति चाहिँ बनाइदिन्छ भनेर पठाएको हो। र जनताले तिरेको करबाट तलब भत्ता खान्छन् र उनीहरू के गर्छन् भने जनताको लागि, जनता र विद्यार्थी मुखी ऐन बनाउनु भन्दाखेरि त्यो ऐन आउन दिँदैन। अहिले पनि त्यही भएको हो। अहिले सबै शीर्षस्थ नेताहरू गरिरहेका छन्, को छैन त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो एउटा कुरो म भन्छु, यिनीहरूलाई जवाबदेही बनाएर छोड्ने हो। ऐन जनतामुखी र विद्यार्थीमुखी ऐन आएर छाड्छ। हेर्नुहोस्, जनता र विद्यार्थीमुखी ऐन आएर छाड्छ। म 7 दिनभित्र त्यो भएन भनेदेखि म 7 दिनमा फेरि बस्छु, सम्भवतः इलाममै बस्छु।
हजुर।
के भनेदेखि यो भइसकेपछि के भन्छ भनेदेखि म जुम्लामा जुन गएँ नि, जुम्लामा गएँ, त्यसो जुम्लाले अलिकति उपाय हो कि न त जुम्ला त 7 वर्ष भइसक्यो त्यो के अरे ऊ बनाएको, के अरे प्रतिष्ठान त्यहाँ स्थापना गरेको। त्यो अहिलेसम्म चाहिँ के अरे चाहिँ स्नातकको प्रोग्रामहरू पनि अहिलेसम्म सुरु गरेको छैन। सुरु गरेर कसैलाई पत्ता किन छैन भनेदेखि त्यो त भइदियो। यतै सरकारी मेडिकल धेरै भयो भनेदेखि त उनीहरूले लगानी गरेको के अरे त्यो मेडिकल कलेज जसको पूर्वाधारै छैन, खडे बाबुहरू ल्याएर उ गरेका हुन्छन्, मास्टरजी भनेर भनेका हुन्छ, खडे बाबु इन्डियाबाट ल्याएका हुन्छन्। त्यस्तोबाट चाहिँ बाबु के अरे विद्यार्थी र विद्यार्थीका बाबुआमालाई लुट्न पाइँदैन। अनि विद्यार्थी त के अरे त्यसपछि सरकारी मेडिकल जान्छन्। अनि त्यसपछि त्यस कारणले गर्दा आउनै दिँदैन। अब अहिले पनि त्यही कारण हो, अरू केही पनि होइन, त्यही कारणले हो। हेर्नुहोस्, त्यही कारणले हो। अनि भनिसकेपछि अबको लडाइँ चाहिँ मैले भनिहालेँ नि, ऐनको लागि मात्रै हुँदैन। भनेपछि त्यसपछि चाहिँ सुशासन, जो के अरे कुशासन गर्नेलाई जवाफदेही बनाएको छ। यही ऐन हाम्रो जनतामुखी र विद्यार्थीमुखी ऐन आएर सर्छ र यिनीहरूलाई जवाफदेही बनाइन्छ, सबैले जवाफदेही बनाइन्छ।
हजुर।
यो यसरी त हुन सक्दैन हो। यो डेमोक्रेसी हो होइन, यो डेमोक्रेसी होइन, यो लुटतन्त्र हो, प्रजातन्त्र होइन, यो त लुटतन्त्र हो, लुटतन्त्र, सिम्पली लुटतन्त्र हो। हेर्नुहोस्,
अनि लामो समय।
लडेको भनेको नि, म लडेको भनेको चाहिँ के अरे मैले कुनै पोस्ट लिनको लागि होइन। मैले के छ भनेदेखि एउटा सिस्टम बसालौँ भनेर नि, सिस्टम बसालौँ। अहिले के छ भनेदेखि नि चाहिँ सिस्टम बसालेपछि योग्य व्यक्ति आउँछ त्यसमा, अनि त्यसले राम्रोसँग त्यो के अरे अब आयोग हुन्छ अथवा संस्थान हुन्छ, त्यसलाई राम्रोसँगले अगाडि बढाउनु, त्यस कारण सिस्टम बसाल्नु जरुरी छ। म भनिदिन्छु के भनेदेखि अहिले अपराध, जवाबदेहीहीनता, मफियातन्त्र, भ्रष्टाचार चाहिँ संस्थागत छ। अहिलेको नेपालको राजनीतिमा संस्थागत छ। संस्था गर्नेमा कुनै हुने।